दुईवटा खोर्सानी खाएको थियो। म चाहिँ यहाँ अङ्कलकोमा आएको थियो टमाटर प्याज ल्याउन लागि। खोर्सानी 90 कति भएछ?
90।
हेलो नमस्ते, welcome back to my new vlog है। सबैजनालाई स्वागत छ अनि न्यू डे न्यू ब्लग फेरि पनि आइसकेको छ है तपाईँहरूको सामु। र सबैजना राम्रै हुनुहुन्छ होला, म पनि राम्रै छु। भन्दाखेरि अलिकति घाँटी दुख्नु चाहिँ छोडेको छैन है। र सबैजनालाई फेरि पनि मेरो ब्लगमा स्वागत छ है त। र अन्तिमसम्म हेरिदिनुहोस्, यदि तपाईँहरू नयाँ छ भने सब्सक्राइब पनि गरिदिनुहोस् है त। र आजको ब्लग चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई म देखाइहाल्छु है। र अन्तिमसम्म हेरिदिनुहोस् ल है गाइस, र मन पनि पराइदिनुहोस् ल। के हुन्छ तपाईँहरूलाई देखाइहाल्छु। सन्डे र घरमै छु र अन्त मेरो चाहिँ भरे इभिनिङ ड्युटी छ है गाइस। र इभिनिङ ड्युटी चाहिँ जानुपर्ने हुन्छ र नजानुभन्दा अगाडि घरको कामहरू सबै सक्नुपर्ने हुन्छ। ल गाइस म देखाइहाल्छु। ओके, बडाले पनि सकेँ र अब चाहिँ मुख धुनु पर्ने हुन्छ है। मुख धोएर चाहिँ अनि धुप बाल्नु पर्ने हुन्छ। र है गाइस हेर्दै गरौँ है। अब चाहिँ म मुख पनि धोइसकेको छु र टक्कै अब चाहिँ धुप बाल्नु। यस गाइस, र सबै काम सकिसकेको छु। बडाले बाले धुपहरू है, मुख पनि धोइसकेँ र अब चाहिँ किचनतिर लाग्दैछ है गाइस। किचनतिर let's go. किचनमा आइसकेको छु र किचनमा के के गर्छु म देखाउँछु है ल। के अब चाहिँ गाइस किचनको काम सुरुवात भइसकेको छ, सुरुवात है त। र अब म के गर्छु देखाउँछु है त गाइस। ओके है त गाइस, ओके।
म चाहिँ घरदेखि बाहिर निक्लिसकेको छु गाइस। अब चाहिँ बाहिर भन्दा पनि सपिङमा गएको, यो प्याज खोर्सानी उहाँ माथि पाइहाल्छ, त्यहाँनिरबाट प्याज र खोर्सानी ल्याउनु पर्ने रहेछ। घरमा सकेछ क्या, सकेछ, त्यही कारणले गर्दाखेरि जाँदैछु म चाहिँ। यत्तिको भइरहेछ थिम्पू आज सन्डे, एकदम घाम लागेर बबाल घाम झकास लागेछ है गाइस। घाम घाम रेशम जिन्दगी बादलु हो दुःख भनेको जस्तो। इस, उज्यालो उज्यालो। म चाहिँ जाँदैछु। अङ्कलको दोकानको नाम चाहिँ के पऱ्यो?
बोमजान।
हजुर?
बोमजान।
बोमजान? ए ओके ओके। ग्राप्स कसरी हौ?
ग्राप्स चाहिँ साम्चीको 250।
र
250।
म चाहिँ यहाँ अङ्कलकोमा आएको थियो टमाटर प्याज ल्याउन लागि। दुईवटा आलु चाहिँ कसरी छ?
आलु 40 रुपियाँमा दिएँ सर।
40। यो दुईवटा कति भयो?
90, 90 टका।
प्याज खोर्सानी 90 कति भएछ? ओके, दुईवटाको नि। म चाहिँ फर्किसकेको छु गाइस यहाँ प्याज खोर्सानी बोकेर। ए प्याज खोर्सानी अरे, प्याज खोर्सानी होइन गाइस, प्याज र टमाटो बोकेर फर्किँदैछु। अन्त अङ्कललाई चाहिँ मैले जिस्काएर लु तपाईँको दोकान र अनि कहाँ लोकेसन भन्नु खोजेको भन्नु लगाएको, सरम लाग्यो अरे, सरम पो लाग्यो है मलाई त भन्छ। ओके, यहाँ अलिकति पसौँ कस्तो छ है गाइस यहाँनिर लुगाहरू। म चाहिँ गाइस लुगाहरू हेरेँ हेरेँ, साँच्चै मलाई मन परेन र मलाई मनपर्ने लुगा पनि छैन रहेछ गाइस। अब फर्किँदैछु दुईवटा सामान बोकेर। यहाँबाट छ त मेरो त सर्टकट, ड्यान डडान, किन घुमिबस्नु नि। ओके, म चाहिँ पुगिसकेको छु घरमा। यही हो मेरो भात खाँदैछु है गाइस, भात खतरा हो लन्च। यो गाइस म चाहिँ लन्च खाँदैछु। यो के हो रातो वरिपरि देखेको भनेको होला। यो चाहिँ साम्याङ खाएको थियो, पुरा अचर सचर लागेछ त्यहाँनिर, नदेखाउँ होला। ओके गाइस, खतम भयो, खाइसकेँ। दुईवटा खोर्सानी खाएको थिएँ, पिरो झन् मलाई। ओके, हेर्दै गर्नु, नबिर्सिनु होला लास्ट। ल गाइस, घाममा टल्किँदै भए पनि जाँदैछु है ड्युटी गाइस। म चाहिँ इभिनिङ ड्युटी परेको छ, यता पुग्यो हस्पिटलको छेउमा। एकदम घामले टङटङ पारिरहेछ है। निधार चाहिँ एकदम टल्किरहेको होला है गाइस। यहाँ हावाले पनि फरर केसहरू। जाँदैछु म चाहिँ इभिनिङ ड्युटी। अघि मैले बिहानै भनिहालेको थिएँ तपाईँहरूलाई है गाइस, बिहानै भनिसकेको थियो है गाइस। ओके ओके गाइस, म चाहिँ अहिले यहाँ शीतल तापिरहेको छु, किनभने साह्रै घाम हो, घामले गर्दाखेरि टाउको दुख्ला जस्तो भइरहेछ। मार्की पनि अलिक छोडेको छैन कि, त्यही हो। र अन्तिममा सबैजनालाई के भन्नु, मेरोबाट मेसेज सबैजनालाई एकदम आफ्नो ख्याल राख्नुहोस्, किनभने अहिले एकदमै चर्चा आगो लाग्ने फरेस्ट फायर अन्त अर्थक्वेकहरू भइरहेछ। त्यही कारणले गर्दाखेरि सबैजना आफ्नो ख्याल गरिराख्नु, अन्त एकदम ह्याप्पी बस्नु है, सबैजनालाई खुसी बस्नु है जिन्दगीमा, एकबारको जिन्दगीमा सबैजनालाई त्यही भन्न चाहन्छु। अन्त मेरो युट्युब च्यानलमा चाहिँ तपाईँहरू यदि नयाँ जोडेको छ भने सब्सक्राइब पनि गरिदिनु है गाइस। र त्यही भन्दै आजको ब्लग चाहिँ यतिमै अन्तिम गर्न चाहन्छु। Okay, bye bye, see you next ब्लगमा।